दुर्गा प्रसाईले जे देखेको त्यो कुरा मलाई नै अहित हुन्छ है भन्ने जान्दा जान्दै पनि त्यही कुरो बोल्छ त।
फ्याट्टै
अनि हो यो कुरा जुन छ त्यसैले दुर्गा प्रसाई एउटा व्यक्ति होइन, दुर्गा प्रसाई एउटा प्रवृत्ति हो। केपी ओलीको कम्बोडियामा पैसा नेपालको लगेर लगानी गरेको प्रमाण दुर्गा प्रसाईले नदेखाएको भए आज यो भोग्नै पर्ने थियो। त्यति मात्रै कारण, त्यति मात्रै, अरू कुनै कारणै खोज्नु पर्दैन।
त्यति मात्र हो, त्यही विषयवस्तु हो। दुर्गाजीलाई अब सिआइबीले पनि लान्छ भन्ने कुरा छ है।
होइन, सिआइबी लगे हुन्छ त, लैजाउनु ल, हामी निकालिहाल्छौँ।
तपाईँले पहिले आधार देखिसक्नु भएको थियो है दुर्गा प्रसाई छुट्छन् भन्ने कुरा।
होइन, मैले त जिल्लामै भनेको मुख्य कुरा दुर्गा प्रसाईको के हो भने उसले कहिले पनि बनाएर कुरा गर्दैन। जेल जान डराउनु भएन, हिरासत जान डराउनु भएन, भागेको भए भागेको भागै गर्न सक्नुहुन्थ्यो होला। सामान्य कुरा हो।
के हुन्छ अब दुर्गा प्रसाई बाहिर आउनुभयो, के होला अब?
हर एक घरबाट सबै मान्छेहरू उपस्थित हुनेछन् अनि सरकारले जे सक्छ त्यो गरे हुन्छ। तर अगाडि हामी जबरजस्त राजालाई ल्याउँछौँ ल्याउँछौँ, सडकमा ल्याउँछौँ।
84 अघि
84 अघि होइन, यो तिहार पछि।
माओवादी नेतृत्वको त तपाईँले देख्नुभयो होला पोस्ट कमेन्ट,
उनको किस पनि देखाएको थिएँ।
यत्रो विषयवस्तु छ एउटा जाबो दुर्गा प्रसाईको पछाडि पछाडि सरकार लाग्छ।
अनि बिचरा केपी ओलीले कम्बोडियामा लुकाएको पैसाको प्रमाणै सबै देखाइदिएपछि अनि यो हुँदैन त। म त अदालतमा ल्याउँछु ल्याउँछु केपी ओलीलाई, अदालतमा कुनै पनि हालतमा ल्याउँछु यो मुद्दा,
तपाईँले स्वागत नेपालले कम्बोडियाकै विषयमा केपी शर्मा ओलीलाई अदालतमा उभ्याउने,
कुनै पनि हालतमा, यही दर्ता भएकै मुद्दामा राजाले नचाहने हो भने पनि हामी जबरजस्ती नै सडकमा ल्याउँदैछौँ।
राजा सडकमा आउनुहुन्छ।
मैले आउनुहुन्छ भनिनँ नि, राजाको चाहना छैन भने पनि राजेच्छा जनेच्छा विपरीत हुँदैन। जनताको इच्छा राजा सडकमा आउनुपर्छ भन्ने छ, त्यहाँबाट दरबार जानुपर्छ भन्ने छ। अहिलेका लागि चाहिँ दुर्गा प्रसाईका सम्बन्धमा प्रत्यक्ष रूपमा कुनै प्रमाणै देखिएन।
दुर्गा प्रसाईको पक्षमा तपाईँ जतिको अडिग भएर तटस्थ भएर उभिने लगभग थिएन।
मैले दुर्गा प्रसाईमा देखेको त्यो एउटा निष्कपट होइन, एउटा निश्चल, सायद एउटा मान्छे मात्रै होला स्वागत नेपाल जसले दुर्गा प्रसाईको एक रुपियाँ पनि कुनै पनि, उहाँ मात्रै होइन नि फेरि।
राजावादी भनिएका नेताहरू जो ठुला अनुहारहरू छन् उनीहरू पनि बोलेका थिएनन्। त्यसमा चाहिँ तपाईँको केही धारणा छ?
ए यसो छ, उहाँहरूलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, कुन कुन पदमा जानु छ होइन। र नवयुवराज भनेको चाहिँ भर्खर 21 वर्ष 22 वर्ष पुगेको पनि केपी ओलीले बोलेको त्यस्तो क्षुद्र अशिष्ट असभ्य भाषा अस्ति भर्खरै पनि बोलेको सुने मैले।
अब नवयुवराज हृदेन्द्रतर्फ कतै हत्कडी जान सक्ने दुई तिहाईको त्यस्तो त देखिँदैन।
लगाए हुन्छ, चाँडै अन्त्य हुनुपर्ने छ भने
माओवादी नेतृत्वको त तपाईँले देख्नुभयो होला पोस्ट कमेन्ट,
उनको किस पनि देखाएको थिएँ।
के को रे एआई हो, मुद्दा हालिसके राप्रपा सांसद राप्रपा कार्यकर्ता विरुद्ध भनेर भन्दै हुनुहुन्थ्यो।
के चाहिँ फेक
त्यही तपाईँले भन्नेको चुम्बनको प्रसङ्ग।
होइन, त्यो फेक हो भने कारवाही गर्नुहोस्, हामीले त देखायो।
सबभन्दा पहिला प्रश्न, दुर्गा प्रसाई रिहा हुनु उच्च अदालत पाटनले जुन खालको आदेश दिएको छ त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मुख्य रूपमा चाहिँ उहाँले घरबाट निस्किएदेखि त्यहाँबाट बाहिर निस्किएसम्म कहीँ पनि मान्छे मार्दै गरेको देखिँदै छैन प्रमाणमा। अदालतले भनेको यही हो, कहीँ पनि उहाँले ढुङ्गा हान्दै गरेको देखेको छैन, कहीँ पनि उहाँले कसैलाई निर्देशन दिँदै गरेको पनि देखिँदै छैन। उहाँ सरकारले खटाएका, केपी ओलीले खटाएका मान्छेहरूबाट बच्दै भाग्दै हिँड्नु भएको चाहिँ बरु देखिएको छ। एउटा प्रत्यक्ष प्रमाण केही पनि देखिएन, विश्वासयोग्य आधारै देखिएन हत्याको मुद्दा उहाँले लगाउनका लागि एउटा भन्यो। दोस्रो कुरो अदालतले के भन्यो भने नागरिकको विरोध जनाउन पाउने अधिकारप्रति सरकार उदासीन देखियो, ऊ अनुत्तरदायी देखियो र यो नागरिकले आफ्नो विरोध जनाउन पाउने अधिकारको प्रयोग गर्दा गर्दै सरकारले अनावश्यक रूपमा हस्तक्षेप गरेको कारणले भड्किएको जुन स्थिति थियो त्यो स्थितिको जिम्मेवार चाहिँ दुर्गा प्रसाई हुने होइन। यो त सुव्यवस्थापन हुन पर्थ्यो राज्यको। त्यसो भएको हुनाले त्यो के हो त्यसलाई अन्तिम फैसलामा भनौँला। अहिलेका लागि चाहिँ दुर्गा प्रसाईका सम्बन्धमा प्रत्यक्ष रूपमा कुनै प्रमाणै देखिएन। उहाँ मात्रै होइन, प्रहरीले जतिलाई समातेर ल्याएका थिए कसैको होइन भन्ने कुरो अदालतले भन्यो र तथ्य पनि यही हो।
संलग्न भएका। तर उहाँलाई जसरी रिहा गरियो 3 लाख धरौटी चैत 15 गतेको लागि र बैङ्किङ कसुरमा 25 लाख धरौटी राखेर 28 लाख कुल धरौटीमा निकालिएको छ।
हजुर,
त्यो रकमलाई लिएर धेरैले टिका टिप्पणी गरिरहेका छन्, यत्रो रकम किन लिनु पर्यो भनेर।
त्यो किन चाहिँ तोकियो हो बैंकिङ कसुर र यता चाहिँ नि चैत 15 गतेको घटनालाई?
धरौटी रकम कति लिने भन्ने बारेमा नेपालमा कुनै पनि कानुनले यति भेटियो भने चाहिँ प्रमाणहरू यति लिने, यति प्रमाण भेटियो भने यति लिने भनेर तोकेको छैन, अथवा बिगो यति रहेछ भने यति लिने भन्ने पनि तोकिएको छैन सशब्द है। त्यो नतोकिएको अवस्थामा त्यो न्यायाधीशको विवेकमा भर पर्ने कुरा हो। यसो भएको हुनाले यसमा कसैले पनि केही पनि टिप्पणी गरिरहन पर्दैन। उहाँले त्यसलाई अस्वीकार गर्नुभएको भए तिर्नुहुन्न थियो, धरौटी नतिरेर म जेलमै बसिदिन्छु भनेर भन्नुहुन्थ्यो। उहाँले नै स्वीकार गरिसकेपछि अरूले बोलिरहन पनि पर्दैन, सामान्य कुरा हो त्यो।
अब यो प्रक्रिया लिएर सरकारी पक्ष त सर्वोच्च जाने भयो, यो आदेश ठिक भएन, यसलाई चाहिँ उल्टाइ पाऊँ भनेर चाहिँ उहाँहरूको दाबी छ।
हो हो।
के हुन्छ यो प्रसङ्ग? फेरि पनि उहाँ फेरि थुनामै जानुपर्ने हो कि? अझ कतिपय विषय त के पनि आइरहेछ भने सिआइबीले अब नियन्त्रणमा लिँदैछ है दुर्गा प्रसाईलाई भन्ने कुरा पनि आएको छ। सबभन्दा पहिलो सुरु त सरकारी वकिलले गर्न लागेको विषयमा जाउँ, त्यसपछि सिआइबीमा जाउँ।
सबभन्दा पहिला सरकारी वकिलले गर्न लागेको विषयमा नै जाउँ। उच्च अदालतले छोडिदिएकोमा होइन, छोड्नुहुन्न, भित्रै राख्नुपर्छ बालकृष्ण खाँडलाई भनेर किन नगएको अरे सरकारी वकिल? किन नगएको अरे? अब हेर्नुहोस्, यस्ता धेरै छन् अरू पनि जो सरकारी मान्छेहरू हुन्, सरकार संरक्षित अपराधमा संलग्नहरू हुन्। यस्ता व्यक्तिहरूको सवालमा चाहिँ यति छिटो यति हतारमा सरकारी वकिल उच्चले छोडेको मिलेन बालकृष्ण खाँडज्यूलाई भित्र राख्नुपर्छ भनेर किन नगएको अरे? जाहेरवालाको तर्फबाट राजकुमार रेग्मीहरू जाँदाखेरि किन त्यो निवेदन बुझ्न पनि नमानेको अरे सरकारी वकिल, महाधिवक्ता कार्यालयले र सरकारले? यो पनि एकचोटि बुझी पाऊँ। अब यसबाट प्रश्न देखिन्छ, के देखिन्छ? जागिर त सरकारी वकिलको उच्चले गरेका आदेश फैसलाहरू आफ्नो दाबी बमोजिम भएन भने सोका विरुद्ध माथिल्लो अदालतमा जाने नै हो, जागिरी त्यही हो। तर त्यही जागिर बालकृष्ण खाँडका हकमा किन लागू हुँदैन र दुर्गा प्रसाईका हकमा किन लागू हुन्छ? किनकि प्रतिशोध हो। अब यति भइसकेपछि अझ सरकारले त अनुसन्धान गर्छ हिरासतमा राखेर, दुर्गा प्रसाईलाई केही आफ्नो कुरो मेरो पनि प्रमाण छ यो राखिदेऊ न फाइलमा भन्दा राखिदिँदैन। दुर्गा प्रसाई मात्रै होइन, भोलि तपाईँलाई एउटा सरकारवादी मुद्दा लाग्यो र तपाईँलाई हिरासतमा राखियो भने तपाईँले यो प्रमाणले म छुट्छु, मेरो यो प्रमाण राखिदिनुहोस् भन्नु भने राखिदिँदैन। त्यो एकतर्फी हुन्छ प्रहरीको प्रतिवेदन, अनि अभियोग पत्र पनि एकतर्फी हुन्छ। तपाईँले for the first time in front of the bench of the court बोल्न पाउनुहुन्छ थुनछेकको बहस पूर्व आफ्नो बयान दिँदा। त्यसमा पनि सोधिएका प्रश्नको जवाफ मात्रै हो, सुरुदेखिको मेरो पृष्ठभूमिसहित भन्छु भनेर अभियोग पत्रमा सरकारले भने जस्तो तपाईँले भन्न पाउनुहुन्न। तपाईँ पहिलोचोटि आफ्नो कुरा भन्न पाउनुहुन्छ कहिले? उच्च अदालतमा गएपछि। हेर्नुहोस्, यतिसम्म एउटा सरकारी पक्षले सरकारवादी मुद्दामा प्रतिवादीलाई बोल्नै नदिकन राख्छ। आफै सबै थोक गरेको छ, एकलौटी सबै तपाईँको प्रतिवेदन तयार गरेको छ, अभियोग तयार गरेको छ, उच्च अदालतले समेत तिम्रोमा चाहिँ यो दाबी गरेका प्रमाणहरू भेटिएनन् भनेर भनेको छ। अनि त्यस विरुद्ध फेरि किन गइरहनु सरकारी वकिल? यो चाहिँ विधिशास्त्रीय प्रश्न देखिन्छ, किनकि प्रतिवादीलाई त आफ्नो पक्षमा हुने र सरकारको विरुद्ध हुने प्रमाण राख्नै दिँदैन फाइलमा, उसैले एकलौटी गरेको छ, अनि र पनि फेरि उही जानुपर्ने। विधिशास्त्रीय दृष्टिले यो चाहिँ ब्यालेन्स्ड छ कि छैन यो पनि हेर्न जरुरी छ। तथापि उहाँहरूको जागिर हो, तर जागिर यसरी नखाइदिनुहोस् प्लिज। जागिर बालकृष्ण खाँडहरूलाई
राजनीतिक प्रभावमा सरकारी वकिलका कार्यालय, सरकारी वकिलहरू पर्छन्,
त राजनीतिक नै हो नि, सिधासिधी सरकारको मुख सल्लाहकार हो नि त सरकारी वकिल भनेको त। महान्यायाधिवक्ता अन्तर्गत हुन्छ, महान्यायाधिवक्तालाई संविधानमै सरकारको प्रमुख राजनीतिक सल्लाहकार भनेर भनेको छ। राजनीतिक काम गर्नु हो नि उहाँहरूले।
तर न्यायालयमा लागिसकेपछि, न्यायको पालक भइसकेपछि, न्यायका मूर्तिहरू भइसकेपछि त एउटा न्युट्रालिटी पनि त चाहिन्छ होला।
न्युट्रालिटी निड्स, तर in line with constitutional provision the Attorney General is the major, main and only one political adviser to the government.
पोलिटिकल एडभाइजर भनेको छ है त्यहाँ, हेर्नु संविधानमा। अब जस अन्तर्गत अरू सरकारी वकिलहरू हुन्छन्। यति भइसकेपछि के भयो? राजनीतिक रूपमा काम गर्छन्, प्रश्न छ त। संविधानले भनेको कुरा भनेको मैले त्यो कुनै रिस राग इत्यादिमा भनेको होइन हो।
भनेको प्रतिशोध भयो, राजनीतिक प्रतिशोधले न्यायालय प्रभावित भयो भन्न खोज्नुभयो।
यो त अहिले एकदम प्रष्ट देखिएको छ यसमा कि देखिदेखि बालकृष्ण खाँडहरूलाई उच्चले छोडेको विरुद्ध सरकारी वकिल नजाने, दुर्गा प्रसाईलाई छोडेको विरुद्ध जाने भनेपछि के हो त? खाँडहरू खाने हो, यसको भागभन्डा मिलाएर। दुर्गा प्रसाईहरू व्यवस्थाको विरुद्धमा हो, त्यसैले हो। म तथ्य बाहेक बाहिर गएँ,
दुर्गा प्रसाईसँग यति धेरै आजित हुनुपर्ने या तनावमा बस्नुपर्ने छ र सरकारलाई यत्रो विषयवस्तु छ, एउटा जाबो दुर्गा प्रसाईको पछाडि पछाडि सरकार लाग्छ,
किन नहुनु, किन? अनि बिचरा केपी ओलीले कम्बोडियामा लुकाएको पैसाको प्रमाणै सबै देखाइदिएपछि अनि यो हुँदैन त। केपी ओलीको कम्बोडियामा पैसा नेपालको लगेर लगानी गरेको प्रमाण दुर्गा प्रसाईले नदेखाएको भए आज यो भोग्नै पर्ने थिएन। त्यति मात्रै कारण, त्यति मात्रै, अरू कुनै कारणै खोज्नु पर्दैन, प्रष्ट छ।
त्यति मात्र हो, त्यही विषयवस्तु हो। यो चैत 15 गतेको घटनालाई सरकारले लिएकै छैन, त्यो कम्बोडियाको विषयलाई मात्र ल्याएको छ।
होइन, केपी ओली प्रधानमन्त्री थिएनन् भने चैत्र 15 गते यो हुँदैन थियो। एउटै कारण छ, केपी ओलीले सारा निर्देशनले दिएको, मैले पहिले भनेको छु, अदालतमै प्रमाण दिएको छु। केपी ओलीले मान्छे
दुर्गाजीको विषयमा चाहिँ खास गरेर कम्बोडियादेखि नै यो विषयले
कम्बोडियाको प्रमाण केपी ओली विरुद्ध दुर्गा प्रसाईले देखाएको कारणले मात्रै केपी ओलीले चैत्र 15 को घटना गोलीकाण्ड घटाएको हो, त्यो बाहेक अरू कुनै कारणै छैन। यो त इतिहासमा दर्ज भइसक्यो, अदालत सामु हामीले लेखेर दिइसक्यौँ।
कम्बोडियाको विषयले पनि केही त्यस्तो खासको प्रभाव पार्न सकेन, न कुनै छानबिन गठन भयो, न चाहिँ नि प्रधानमन्त्रीले नैतिकताको आधारमै जवाफ दिनुभयो कतै।
त्यही त म त अदालतमा ल्याउँछु केपी ओलीलाई, अदालतमा कुनै पनि हालतमा ल्याउँछु यो मुद्दा,
तपाईँले स्वागत नेपालले कम्बोडियाकै विषयमा केपी शर्मा ओलीलाई अदालतमा उभ्याउने,
कुनै कुनै पनि हालतमा, यही दर्ता भएकै मुद्दामा मैले अघिल्लो पटक पनि त्यही अडान लिएको छु, केपी ओलीलाई यहाँ ल्याएर बयान दिन लगाउनुपर्छ। किनभने न्यायाधीश स्वयंले प्रश्न गरेको छ केपी ओलीको विषयमा छ, केपी ओली त मिसेलमा काहीँ पनि बोलेको देखिँदैन त, बयान सान खोइ भनेर सोधेको छ मलाई। हो त्यो ल्याउने आदेश हुनु पऱ्यो, नभए अगाडि बढ्दैन मुद्दा। बहिष्कार गरिदिए पनि भन्ने अदालतमा
कम्बोडियाको विषय सत्य हो त अधिवक्ताज्यू?
उहाँको सबै थोक प्रमाण छ, के सत्य नहुनु?
किर्ते बनायो, त्यही आधारमा चाहिँ नि उहाँलाई साइबर ब्युरोले समातेको थियो दुर्गा प्रसाईलाई।
कृत्य हो कि होइन भन्ने कुरो त, होइन कृत्य हो कि होइन भन्ने त अदालतमा आएर भन्नु पऱ्यो केपी ओली, हामी कृत्य होइन हो सत्य हो भन्ने प्रमाणित गरिदिइहाल्छौँ नि, पहिला आएर भन्नु पऱ्यो नि त। यहाँ अब मजाले अदालतमा प्रमाणै प्रमाण छ नि, होइन भन्ने त उहाँले अदालतमा आएर भन्नु पऱ्यो।
तपाईँसँग प्रमाण छ, यथेष्ट प्रमाणहरू छन्,
उहाँले सकेसम्म बढीभन्दा
देशको प्रधानमन्त्री अदालतमा कसरी जाने?
नजाने हो भने जेल जाने, मान्छे मार्न हुने जेल जानु नहुने, धर्मप्रसाद ढकाल मार्न हुने अनि अदालत जानु नहुने। अदालत त राम्रो ठाउँ हो त। तपाईँले ब्लड टेस्ट गर्नु जानुभयो भने तपाईँले एड्स लागिहाल्यो भन्ने हुन्छ कि लागेन छ भन्ने प्रमाण पनि त आउँछ नि त, होइन र? अदालत जाने बित्तिकै अपराधी नै रहेछ भन्ने हुन्छ कि निर्दोष रहेछ भन्ने पनि हुन्छ होला नि त। जे हुन्छ अदालतमा हुन्छ
सम्भव छ यो देशमा अहिलेको अवस्थामा दुई तिहाईको बलियो सरकार छ।
होइन। ए यो होइन, यो व्यवस्थामा दुई तिहाईको बलियो सरकार, बलियो सरकारका काम के के छन्? आफैले पास गरेको, कुन विदेशीले पास गरिदिएको थाहा छैन, कुलिङ अफ पिरियडको थाहा भइहाल्नुभयो होइन, के पास गर्ने थाहा छैन होइन। अनि दुई तिहाईले गर्न सक्ने त के हो? रेबिकालाई गोली हान्ने हो। दुई तिहाईले गर्न सक्ने के हो? बालकृष्ण खाँडलाई छोडिदिने, दुर्गा प्रसाईलाई फेरि चाहिँ सर्वोच्च पुर्याउने हो। यही हो नि दुई तिहाईको काम। के चाहिन्छ मलाई एउटा देखाइदिनुहोस् न नोटेबल।
थुप्रै विधेयकहरू पारित भएर यो सरकारले राम्रो राम्रो काम गरिरहेछ देशको नीति निर्माणमा।
अनि त्यही त विधेयक हो भने अब तपाईँ बिचरा पत्रकारहरूलाई लगेर सिडिओ कार्यालयमा थन्क्याउन खोज्दैछ होइन, सूचना विभागमा दर्ता हुनुपर्ने मिडियाहरू अब उता
हो, त्यो विषयमा पनि हामी आउँछौँ।
सिडिओ कार्यालयमा लगेर थन्काउन खोज्दै यस्तो आउँदैछन् विधेयक। अब विधेयक के आउँदैछ? केपी ओलीले अस्ति भर्खरै भन्थे तपाईँको 3जना छोराछोरी चाहिँ जन्माउनुपर्छ भनेर, सबै
20 वर्षमा बिहे गरेर 30 वर्षमा 3टा बच्चा जन्माउनु,
3टा बच्चा जन्माउनुपर्छ भन्थे। अब 3टा नजन्माउने भए भनेपछि अब जति पनि श्रीमती ल्याउन पाउने फेरि ल्याउँदैछन् काम।
बहुविवाह।
दुई तिहाई अब यही हो। उसले 3टा बच्चा कम्तीमा 2टा बिहे भएपछि 3टा त होला सन्तान भनेर ओलीले जति पनि बिहे गर्ने लिएर आउँदैछन् सरकारले भनौँ न, ओली मात्रै के भन्ने बिचरा त्यही छ
अब दुर्गाजीकै विषयमा फेरि म त्यो विषयमा पनि आउँछु। दुर्गाजीलाई अब सिआइबीले पनि लान्छ भन्ने कुरा छ है, के हो त्यो विषय चाहिँ?
होइन। सिआइबी लगे हुन्छ त,
लग्ने चाहिँ किन, कारण चाहिँ के हो त्यो चाहिँ हामीले थाहा पाउन खोजेको।
त्यही त भने त उनीहरूलाई नै सोध्नु पऱ्यो नि, लगे हुन्छ त, लैजाउनु ल, हामी निकालिहाल्छौँ नि।
केही न केही आधार त चाहिन्छ होला स्वागतजी।
मैले पहिला पनि यही भनेको थिएँ होइन, जिल्ला अदालतको फैसला पूर्व, जिल्ला अदालतको अस्तिको आदेश पश्चात पनि मैले भनेको थिएँ होइन, ढुक्क हुनुहोस्, उच्च अदालतबाट छोड्नुहुन्छ, नछुटे सर्वोच्चबाट छुट्नुहुन्छ। त्यति पनि नभए हेर्नुहोस्, यो कुनै पनि हालतमा उहाँले हत्या गरेको भन्ने कुरो प्रमाणित गरेछ यो अदालतले भने नि, त्यस्तो भएछ भने नि, त्यसपछि मसँग कुरा गर्न आउनु होला भनेको थिएँ मैले, होइन?
हो,
लगे हुन्छ त, सिआइबीले लगे हुन्छ, कसले लगे हुन्छ, सबैले लगे हुन्छ, ओलीले आफ्नै घरमा लगेर राखे हुन्छ, केही पनि फरक पर्दैन त्यसले।
पक्राउको डरमा चाहिँ हुनुहुन्छ यति बेला दुर्गाजी, एक खालको भय त्रासमा हुनुहुन्छ।
होइन, के दुर्गा प्रसाई डराउने मान्छे हो र? केपीले छुलछुल छुलछुल हुँदै तपाईँको प्रमाण कम्बोडियाको भेटेपछि कता गएर दरबारमार्गमा मान्छे बोलाएर मैले गरेको होइन नि है, तपाईँहरूलाई थाहा छ नि है भनेर आफ्नै कार्यकर्तालाई भनेको सुन्नुभयो नि, होइन? त्यसो भित्र बसेर भन्ने मान्छे हो र?
खुलेआम
खुलेआम कुरै भयो नि, त्यो सामान्य कुरा हो।
के हुन्छ अब दुर्गा प्रसाई बाहिर आउनुभयो, के होला अब?
होइन,
राजावादीले फेरि सक्रिय रूपमा अगाडि बढ्छन्?
राजावादी भन्ने चाहिँ सबै राजावादी हुन्। कङ्ग्रेस, नेपाली कङ्ग्रेस स्वयंमा राजावादी हो। नेपाली कङ्ग्रेसको संस्थापक बीपीले राजा बिनाको देश कल्पना गर्नुभएको छैन।
राजा चाहिन्छ।
बीपीले भन्नुभएकै त्यही हो नि। सबभन्दा बीपीवादी त मै हुँ, छोटकरीमा मेरो नाम बीपी पनि हो, भद्रप्रसाद हो नि त म, होइन? अनि स्वागत नेपाल स्वयंमा बीपी हो। त्यसो भन्दा नेमिङले, होइन, अब कङ्ग्रेस आफैमा राजावादी हो। तर विश्वविद्यालयमा राजनीति शास्त्रमा नि मार्क्सवाद, लेनिनवाद, पुँजीवाद पढाए जस्तो, समाजवाद पढाए जस्तो यो राजावाद राजावादी चाहिँ पढाइँदैन कि, त्यस्तो टर्मिनोलोजी नै हुँदैन।
राष्ट्रवादका कुरा हुन्छन्।
मान्छे राज संस्थावादी हुनसक्छ, होइन? राज संस्था चाहिन्छ भन्ने विषयमा राजा भनेको व्यक्ति हो, संस्था राज संस्था हो। तपाईँ राज संस्थावादी, मैले फ्रम the very beginning भनिरहेको छु, यहाँसँग पनि भनिरहेको छु, राजावादी भन्ने टर्मिनोलोजी नै त गलत हो कि। राज संस्था मान्नुपर्छ भन्ने मान्छेले राजाको कट्टर विरोधी पनि हुनसक्छ। हेर्नुहोस् है, राजा चाहिँ कुनै पनि हालतमा यो राजाको गतिविधि म चाहिँ मान्दिनँ, यो गलत हो भन्न सक्छ, होइन? योगी नरेन्द्रनाथले भन्नुहुन्थ्यो नि त, यस्तो यो आचरण भएन राजाको, अलि आचरणमा बस्नुपर्छ भनेर विरोध गराएरै गर्नुहुन्थ्यो, होइन? उहाँलाई नै तपाईँको थुनियो पनि, उहाँ राज संस्थावादी हुनुहुन्थ्यो। कुनै एउटा राजाको व्यक्तिवाद उहाँले मान्नुहुन्न थियो। त्यसमा राज संस्थावादी हुँ म, र अहिले भइरहेको आन्दोलन पनि राज संस्थावादी हो। धेरै व्यक्तिलाई राजा ज्ञानेन्द्र मन नपर्ला, धेरै व्यक्तिलाई युवराज पारस मन नपर्ला, धेरै व्यक्तिलाई नवयुवराज हृदयेन्द्र वीरविक्रम मन नपर्ला, होइन? अब त्यति हुँदाहुँदै पनि संस्था चाहिँ चाहिन्छ है भन्नेहरू हुनुहुन्छ। राणाहरू राजा विरोधी थिए त राजावादी थिएनन्, तर राज संस्थावादी थिए राणाहरू। किनकि चाहेको भए आफैले राजालाई सदाका लागि हटाएर राजाको शिरपेच आफै लगाउन सक्थे, तर आफ्नै शिरपेच बनाएर लगाए।
राजगद्दीमा आरोहण गर्न सक्थ्यो।
राजावादी थिएनन् राणाहरू, राज संस्थावादी थिए। राज संस्था चाहिँ राखी छोडे, तर राजाका विरोधी थिए। त्यसैले राजा विरोधीहरू राज संस्थावादी हुन सक्छन्। सैद्धान्तिक रूपमा प्रष्ट एकदम भइसकेपछि अहिले यहाँ सुनिल शर्मा जस्तो व्यक्ति, तपाईँको चाहिँ हाम्रो शङ्कर भण्डारी जस्ता व्यक्तित्वहरू, होइन, सिपी मैनालीज्यू जस्ता व्यक्तित्वहरू, नेपाली कङ्ग्रेसभित्र विपिन कोइरालाज्यू जस्ता व्यक्तित्वहरू किन राज संस्था चाहिने रहेछ भनेर भन्दै हुनुहुन्छ, होइन? राजाका गतिविधि, काम इत्यादि क्रियाकलाप भनेर पञ्चायतकालदेखि कतिपय विरोध गर्दै आउनु भएकोहरू राज संस्था जरुरी रहेछ भनेर किन भन्दै हुनुहुन्छ? संस्था नेपालको यस कारणले कि राष्ट्रपति बनाइदियो भने त्यसले अलिकति नेपालको जग्गा खाइदिइहाल्छ, घर बेग्लै बनाएर दिनु पर्यो, जग्गा पनि अलिकति दिनु पर्यो, होइन,
सुरक्षा दिनु पर्यो।
सुरक्षा दिनु पर्यो, त्यही बोकेर हिँडिरहेको छ भने पार्टीको कार्यकर्ता बन्दै हिँड्छ। राजा राज संस्था पुनर्स्थापना भएपछि काङ्ग्रेसको पनि राजा हुन्छ, एमालेको पनि राजा हुन्छ, माओवादीको पनि हुन्छ, रासोपाको पनि हुन्छ, राप्रपाको मात्रै हुने होइन, सबैको हुन्छ नि त। भोलि पनि सबैको राजा भएर बस्नु छ नि त।
त्यसो भए अब यसको सूत्रधार दुर्गा प्रसाई, त्यही हो
त्यसै होइन, दुर्गा प्रसाई स्वयं दुर्गा प्रसाई एक्लै त होइन नि त, दुर्गा प्रसाईज्यूले पनि बुझ्नु भएको हो नि त,
होइन? किनकि तपाईँले पनि भन्नुभएको थियो दुर्गाजी नहुँदाखेरि आन्दोलन फितलो भयो, त्यो अभाव हामीले महसुस गरिरहेका छौँ भन्नुभएको थियो।
होइन? होइन, मैले भनेको त अहिले पनि भन्छु, तर सूत्रधार भन्नु भने सूत्रधार भनेको के हो?
सबैलाई एकमुष्ट बाँध्न सक्ने, प्रभाव दिन सक्ने।
हो, अब हेर्नु, दुर्गा प्रसाईज्यू एमालेमा हुनुहुन्थ्यो, होइन? एमालेको केन्द्रीय सदस्य हुनुहुन्थ्यो, होइन? एमालेको केन्द्रीय सदस्य हुँदाहुँदै उहाँले राजा चाहिन्छ भनेर मेचे किनारमा काम गर्नुभयो होइन, मेचे किनारमा कार्यक्रम गरेर दियो बालेर राजालाई ल्याएर अभियान सुरु गर्नुभयो होइन, हो नि।
विरोध गर्नु।
एमाले हुँदाहुँदै हेर्नुहोस्, तर दुर्गा प्रसाई पूर्व पनि त राज संस्था चाहिन्छ भनेर लागिरहेका मान्छेहरू, व्यक्तिहरू, ल दल खोल्नेहरूको कुरा नगरौँ, विद्वानहरू, बुद्धिजीवीहरू, प्राध्यापकहरू, वकिलहरू इत्यादि थिए नि। राजा विरोधी नै दुर्गा प्रसाईहरू ज्यू जस्तै राजा विरोधीहरू पनि पछि आएर होइन राज संस्था चाहिने रहेछ, जसलाई केही पाउनु छैन, खानु छैन, लिनु छैन होइन, हिजोको चाहिँ राज संस्था विरोधी भोलि राजा आउँदाखेरि पनि उसले पाउने पनि होइन, तर चाहिने रहेछ राज संस्था भनेर लाग्ने मान्छेहरू त छन् त धेरै। त्यस कारण त्यो अघि भन्नुभएको सूत्रधार इत्यादि त्यो शब्द चाहिँ होइन मात्रै भनेको, तर सडकको आन्दोलनको कमान्डर अहिले पनि संयुक्त जनआन्दोलन समिति अन्तर्गतको राज संस्था पुनर्स्थापना आन्दोलनको जनकमान्डर दुर्गा प्रसाईज्यू नै हो। मैले प्रवक्ताको हैसियतले विज्ञप्ति नै जारी गरेको छु, यहाँले हेर्नुभयो होला होइन। कमान्डरसिप उहाँको हो नै। उहाँले मात्रै लुकेर छिपेर भागेर के गरेर होइन, आफ्नो कुरा प्रष्ट, जेल जान डराउनु भएन, हिरासत जान डराउनु भएन, भागेको भए भागेको भागै गर्न सक्नुहुन्थ्यो होला। त्यत्रो वर्षसम्म ओली, देउबा, कुनै के केहरू होइन, मनमोहन कृष्णप्रसाद भट्टराईहरू, यी प्रचण्डहरू नै इन्डियामा लुकेर बसिरहेकै हो, उहाँ पनि लुक्न सक्नुहुन्थ्यो।
फरार सूचीमा रहन्छ न, लुकेर बस्यो। हो।
तर सिधा फेरि नेपाल आउनुभयो, राज संस्थाका लागि कानुनी लडाइँ लड्छु भनेर। बीपी पनि त ज्यान मार्ने सम्मको, ज्यान लिनेसम्मको, मृत्युदण्ड पाउनेसम्मको मुद्दा हुँदाहुँदै बरु खप्छु, जेल जान्छु, जे गर्छु मुद्दा खप्छु, तर राजा चाहिन्छ, नेपाल आउँछु, राजासँगको सहकार्य जरुरी छ भनेर आउनु भएको हो नि, होइन र?
यो जेल यात्राले अब दुर्गा प्रसाईलाई अभियन्ताबाट नेता बनायो।
होइन, नेतृत्व भनेको चाहिँ a leader who knows the way, shows the way, goes the way. जसले बाटो के हो पनि थाहा पाउँछ। Not only knows, he shows the way, देखाउँछ पनि बाटो। And not only shows to the people but he himself or she herself goes the way, जान्छ पनि त्यो बाटो। उहाँले बाटो देख्नु पनि भएको छ, देखाउनु पनि भएको छ, हिँड्नु पनि भएको छ, होइन? त्यो जेल जानु पूर्वदेखि नै हो। त्यस कारण नेतृत्व त हो नै एकदम एक व्यक्ति राज संस्थावादी।
नेता हो उहाँ।
तर सम्पूर्ण राज संस्थावादी आन्दोलनको नेतृत्व चाहिँ को हो? त्यो नेतृत्व को हो भने यो नेतृत्व, यो आन्दोलनमा कोही एकजना नेता छैन। श्री 5 महाराजाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट बक्स भएका तीनवटा सम्बोधनहरू र त्यो सम्बोधनको मूल मर्म पृथ्वी पथ, त्यो दस्तावेज हाम्रो नेता हो। त्यो दस्तावेजमा सबै अडिनुपर्छ, बाँधिनुपर्छ। जसले पृथ्वी पथ मान्दैन, श्री 5का ती सम्बोधनहरू मान्दैन, त्यसलाई क्रस गर्न खोज्छ, ऊ भड्किन्छ। अबको नेता दस्तावेज हो, महाराजराज सरकारको सम्बोधनको दस्तावेज हो।
तपाईँ बाहेक लगभग धेरैजसो राजावादी या भनौँ राष्ट्रवादी जसले चाहिँ राज संस्था चाहन्छ, दुर्गा प्रसाईको पक्षमा तपाईँ जतिको अडिग भएर तटस्थ भएर उभिने लगभग थिएन। तपाईँले बडो विश्वासका साथ भन्नुहुन्थ्यो दुर्गा प्रसाई छुट्छ, छुट्छन्, छुट्छन्, आज नछुटे भोलि, भोलि नछुटे पर्सि, उच्चमा नछुटे सर्वोच्चमा भन्नुहुन्थ्यो।
हजुर, हो।
तपाईँले पहिले आधार देखिसक्नु भएको थियो है दुर्गा प्रसाई छुट्छन् भन्ने कुरा।
होइन, मैले त जिल्लामै भनेको, ज्यूहरू अधिवक्ताज्यूहरू सबैले भन्नुभएकै हो। खालि उहाँहरूका कुराहरू कतिपय बाहिर आएनन् होला, आउन चाहनु भएन होला। म चाहिँ सोधिसकेपछि बोल्ने नै हो, नचपाई बोल्ने हो, एकदम सिधा कुरा। कतिपय अवस्थामा नाङ्गो देखायो भने लाज हुन्छ, कपडा लाउनुपर्छ, त्यसरी पनि बोलिएला। तर सुरुदेखि नै मैले एकदम जब मान्छेले एकचोटि बुझिसक्यो नि, बुझिसकेपछि ऊ बिग्रिएको हुँदैन कि। एउटा झुसिल किरा पुतलीमा परिणत हुन्छ, पुतलीमा परिणत भएपछि हेर्नु त पखेटा हाल्छ। हिजोसम्म अर्कै फोहोरमा केमा बस्थ्यो, छुन पनि घिन लाग्थ्यो, आज समाउ समाउ लाग्छ, होइन? त्यो तपाईँको अस्थिर भएको होइन, त्यो विकसित भएको हो। यसैले हिजो एमाले हुनुहुन्थ्यो होला, अर्को के थियो होला, हो हो।
माओवादीमा जानुभयो उहाँ, एमाले बन्नुभयो।
अहिले अब कट्टर राजावादी हुनुहुन्छ।
र उहाँको सबभन्दा मुख्य कुरा दुर्गा प्रसाईंको के हो भने, दुर्गा प्रसाईंभित्र एउटा नेपालीपन के छ भने उसले कहिले पनि बनाएर कुरा गर्दैन। हेर्नु, दुर्गा प्रसाईले जे देखेको त्यो कुरा मलाई नै अहित हुन्छ है भन्ने जान्दा जान्दै पनि त्यही कुरो बोल्छ त।
फ्याट्टै।
अनि हो यो कुरा जुन छ, त्यसैले दुर्गा प्रसाई एउटा व्यक्ति होइन, दुर्गा प्रसाई एउटा प्रवृत्ति हो। हेर्नु, त्यो दुर्गा प्रसाई प्रवृत्तिले के गर्छ भने जे देख्छ त्यो बोल्छ, होइन? यसले अहित गर्छ त्यो पनि थाहा छ, तर मलाई अहित गरे के हुन्छ, देशलाई हित हुन्छ भने बोल्छु भन्ने ठान्छ। यो भएको हुनाले मैले दुर्गा प्रसाईमा देखेको त्यो एउटा निष्कपट, होइन, एउटा निश्चल, एउटा तपाईँको चाहिँ जनताकै व्यक्तिगत रूपमा त के छ र, उहाँले एमालेसँग, काङ्ग्रेससँग, प्रचण्डसँग, माओवादीसँग मिल्दैन हो भने उहाँको त फलिफापै फलिफाप छ नि, होइन र?
लाभै लाभ छ।
लाभै लाभ छ सबैतिर। तर त्यो किन गर्नु, मेरो एउटा नेचर मिल्छ उहाँसँग, मिल्दैन कसैसँग हो पहिलेदेखि भने यी भुटानी शरणार्थीका मुद्दादेखि लिएर यहाँहरूलाई थाहा छँदैछ, म एक्लै मात्रै बहस गर्न उभिएकै हो नि त, सारा मान्छे झम्टिँदा पनि, किनभने होइन यो देशका लागि जनताका लागि गर्नुपर्छ। फेरि अर्को कुरा, ती सबै मुद्दामा सम्पूर्णमा मैले आफ्नो खर्च गरेर गरिरहेको छु है, गर्नु परेन।
तपाईँ लागिराख्नुभयो।
गाडीको तेल मात्रै भयो भने मैले आफ्नो खर्च गरिरहेको छु। सायद एउटा मान्छे मात्रै होला स्वागत नेपाल जसले दुर्गा प्रसाईको एक रुपियाँ पनि कुनै पनि, उहाँ मात्रै होइन नि, फेरि उहाँसँग झोसिएका, होमिएका, पोलिएका त्यो अरू सबैको मुद्दा मैले जुन हेरेको छु त्यो दुर्गा प्रसाईको निष्कपट निश्चलता देखेर मैले उसलाई सहयोग गर्न जाउँ भनेर गएका मान्छेहरूको मैले हेरिदिने गरेको।
यस संलग्न भनिएका सबै।
तर व्यक्तिगत मुद्दा लिएर आएँ। तपाईँको घरका अंशभन्दा लक्का जवान छोरो छ, बाउलाई अंश मुद्दा हाल्दै आउँछ म कहाँ भने म तपाईँ दट आफ्नो गरी खानुहोस् न, बाउ मरेपछि तपाईँकै हो नि त त्यो सम्पत्ति, के को अंश मुद्दा, कि बाउ मरोस् भनेर धुप हालेर बस्नुहोस्, म यस्तो मुद्दा चाहिँ लड्दिनँ भनेर म फर्काइदिन्छु। हेर्नु, धेरै मसँग रिसाउँछन्। काम गरेर खाने एउटा उमेरको बेलामा बाउलाई अंश मुद्दा हाल्दै हिँड्ने हो। अंश मुद्दा पनि मानव छोरा वा छोरीले तपाईँको चाहिँ अन्तर्जातीय विवाह गरेछन्, बाबुआमाले घरबाट निकाल्दैछन्, अरू सबै छोरालाई अंश दिए त्यसलाई चाहिँ दिएनन् भने म हेर्छु फेरि त्यो त्यस्ता केसहरू हेर्छु म।
त्यो केसमा।
तर 3P हुन्छ, प्रेस्टिज, पोजिसन, प्रपर्टी, यो तिनवटा कुरा, पद, पैसा र प्रतिष्ठासँग जोडिएको विषय उसको विषय हो। अनि मैले ती विषय पनि निःशुल्क लड्दै हिँड्दिनँ, म त्यस्ता विषयमा सबभन्दा दह्रो पैसा लिएर हेर्छु, होइन होइन भने अरूतिर जान्छ। मैले भनेको म एक वचनको मान्छे हो, एक वचन बोलेपछि त्यति फी आयो भने म हेर्छु, नभए हेर्दिनँ, सिधा भने। यो चाहिँ मैले पैसा नलिकन सहयोग गर्ने खालको प्रवृत्तिको मुद्दा हो है। यस्तो चाहिँ अन्याय परेको छ, मानवाधिकार उल्लङ्घन भएको छ, होइन? यो पत्रकार साथीहरूको चाहिँ कैयौँ उसमा अनावश्यक रूपमा सरकारले साइबर क्राइमका मुद्दाहरू लगाउँछ, मैले हेरिरहेको छु। किनभने त्यो तपाईँको चाहिँ ह्युमन राइट्ससँग, डेमोक्रेसीसँग चाहिँ फ्रिडम अफ एक्सप्रेसनसँग जोडिएको विषय भएको हुनाले मैले हेर्छु। त्यो भएको हुनाले यो केसमा पनि, उहाँको केसमा पनि उहाँले चाहिँ कुनै मान्छेले हिसाब गरेर दिनुपर्ने छ भने चाहिँ दुर्गा प्रसादले स्वागत नेपाललाई दिनुपर्छ। एउटा मान्छे म मात्रै होला जो
सुरुदेखि अन्तिमसम्म लागिरहनु भयो।
उहाँका जिल्लामा हुने कार्यक्रममा पनि उहाँसँग पोखरामा जाँदा पनि ऊ ध्रुवलाल दाईको गाडी चढेर गएको नि हामी। हेर्नु, उहाँहरूको लागि खर्च गराएर होइन, त्यसरी गएर हेरेर कार्यक्रममा पुगेर होइन सहभागिता जनाएर आउने मान्छेहरू हौँ हामी। ध्रुवलाल दाईले पनि यो गर्नुहुन्न नि। ध्रुवलाल श्रेष्ठज्यू वरिष्ठ अधिवक्ता, उहाँको जतिको अडान, नैतिकता, त्यो एकदम रिजिडिटी खासमा with reference to code of conduct सबभन्दा बढी उहाँको छ, सिकेको मैले उहाँबाट। अब उहाँलाई, मलाई, हाम्रो हरि कटेलज्यू होइन, यो टिम जो राधिका चम्लागाई लगायत ले चाहिँ त्यसरी काम गरेका छौँ। उहाँहरूको उसमा पनि ऊ पनि हो त प्रश्न, उहाँले राम्रो काम गरिरहनु भएको छ, उहाँलाई सहयोग गर्नेहरूलाई सहयोग गर्ने हो।
दुर्गा प्रसाईको बारेमा तपाईँले त्यत्रो बोल्नुभयो, तर राजावादीहरूले बोल्दिएनन्, राजावादी भनिएका नेताहरू जो ठुला अनुहारहरू छन् उनीहरू पनि बोलेका थिएनन्। त्यसमा चाहिँ तपाईँको केही धारणा छ?
ए यसो छ, उहाँहरूलाई मन्त्री बन्नु छ, प्रधानमन्त्री बन्नु छ, कुन कुन पदमा जानु छ होइन, त्यही भएर मैले उहाँहरूलाई चाहिँ प्रशंसा गरेर बोलेँ भने म पो माइनस हुन्छु कि भन्ने लाग्छ होला। मलाई कहीँ जानु छैन होइन, न मलाई मन्त्री हुनु छ, न प्रधानमन्त्री हुनु छ, न मलाई कुनै पदमा जानु छ, न दुर्गा प्रसाईले मलाई देला अनि केही पाउँला खाउँला भन्ने छ होइन। मलाई मन लागेन भने म भोलि तपाईँले गडबड गर्नुभयो, तपाईँको विरुद्धमा बोल्छु भनेर म बोल्न सक्छु। त्यो भएको हुनाले राम्रो देखेको कुरालाई राम्रो भन्छु, नराम्रो देखेको नराम्रो भन्छु। अरूलाई त प्रतिस्पर्धा होला नि त, मलाई प्रतिस्पर्धै छैन।
अब कहिलेबाट सडकमा आउँदै हुनुहुन्छ तपाईँहरू?
अबको यो तिहारपछि चाहिँ मैले भन्ने नै वाला थिएँ, प्रश्न गर्नुभयो। अबको आन्दोलन मैले अघि एउटा सङ्केत गरेको छु, राजाको पुनर्बहाली, त्यो राजावादी भनिएका, राज संस्थावादी भनिएका, राष्ट्रवादी भनिएका, देशभक्त भनिएका यी राज संस्थालाई आदर्श मानेर खोलेका पार्टीहरू, अस्तित्वमा रहेका पार्टीहरूको लागि मात्रै होइन। राजा भइसकेपछि नि सबको राजा हो नि त,
सामूहिक।
सामूहिक साझा राजा हो। त्यसैले राज संस्थाको पुनर्स्थापना हो। अहिले राजा स्वयं आफ्ना लागि पनि होइन, संस्थाको लागि हो। यसका लागि अब राजासँग विकल्प छैन र हामी जनतासँग पनि अब विकल्प छैन। हामीले राजाले नचाहने हो भने पनि हामी जबरजस्ती नै सडकमा ल्याउँदैछौँ।
राजा सडकमा आउनुहुन्छ।
मैले आउनुहुन्छ भनिनँ नि, नचाहने हो भने पनि तिहारपछि हेर्नु होला, हामी जबरजस्ती नै सडकमा ल्याउँछौँ। मैले
ज्ञानेन्द्र शाह अब निर्मल निवासमा बढीभन्दा पनि सडकमा देखिनुहुन्छ। त्यसो भए
हामी देखाउँछौँ भन्दैछु है मैले। पोखरा एकछिन सुन्नु, अलिकति पुरा गर्न दिनु, पुरा गर्न दिनु।
अन्त तपाईँले यो गजबको कुरा गर्नुभयो, ज्ञानेन्द्र शाह राजा भइसकेको मान्छे सडकमा आउनुहुन्छ?
सडक त सडक उहाँको होइन र, देश उहाँको होइन र, हिमाल उहाँको होइन र, पहाड उहाँको होइन र, मधेस उहाँको होइन र, अनि सडकमा चाहिँ देश लुट्ने मात्रै जाने हो र?
राजाले आन्दोलन चाहिँ गर्न मिल्छ त?
मैले होइन नि, राजाले आन्दोलन गर्न मिल्दैन, गर्नु पनि हुँदैन, गर्न पनि दिँदैन।
राजा जस्तो मान्छेले?
हामीले लिएर आउँछौँ, हामीले लिएर आउँछौँ। तपाईँ यसलाई अन्तिम वाक्य सम्झिनु होला। मैले
सडकमा तपाईँहरूले राजालाई लिएर आउनुहुन्छ।
हो पोखराको कार्यक्रममा मैले भनेको थिएँ, राणा जनता थिए होइन, हो नि, प्रिन्सजी जस्तै, स्वागतजी जस्तै होइन, कमलजी जस्तै, कोही साथी जस्तै। त्यो जनताले राजालाई कराबझ्याप बनाएर ल्याएर खोपीमा राखे र जनतामध्येको एउटाले, र त्यसपछि पनि नराम्रो काम चाहिँ भएन है। ठगी खाने लुटी खाने नेताहरूलाई तह लगाएकै हो। त्यो के थियो भने त्यति बेला पनि के थियो, देश लुट्ने, विदेशीलाई जिम्मा लगाउने होइन, एमसिसी गर्ने जस्तालाई नै प्रतिबन्ध थियो। तर गुमेको मुलुक त फिर्ता भयो त, कैलाली, कञ्चनपुर, बाँके, बर्दिया नराम्रो गरेको थियो। अब हेर्नु, राजालाई त्यो तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ, फेरि राणा शासन चलाए पनि हुन्छ, कराब झ्याप पारेर दरबारमा ल्याएर खोपीमा राखे हुन्छ, तर यी नेतालाई ठिक लाउनु जरुरी छ। यी नेतालाई ठिक लाउन राजालाई तपाईँ सम्मानपूर्वक जबरजस्त कराब झ्याप नै बनाएर खोपीमा राख्नुहोस्, यी नेतालाई प्रतिबन्ध लाउनुहोस्।
नारायण त्यसो भए अब तपाईँहरूले तयार गर्दै हुनुहुन्छ।
अब हेर्नुहोस्, यी नेतालाई प्रतिबन्ध लाउनुहोस्, यिनलाई ठेगान लाउनुहोस्, राजालाई कराबझाप बनाएर राख्नुहोस्। राणाले गरेको यही हो। मैले त्यही भएर राणाहरू राजा विरोधी थिए तर राज संस्थावादी थिए, त्यसैले राज संस्था चाहिँ चाहिन्छ भनेर राखे, राजालाई कराबझाप बनाए। साँचो राज संस्थावादीले अब गर्ने भनेको यी नेताहरूलाई ठेगान लगाउने, राजालाई नचाहने हो भने पनि, राजाको चाहना छैन भने पनि राजेच्छा जनेच्छा विपरीत हुँदैन। जनताको इच्छा राजा सडकमा आउनुपर्छ भन्ने छ, त्यहाँबाट दरबार जानुपर्छ भन्ने छ। त्यति बेला अनि यो सरकारले तपाईँ हेर्नुहोला अस्तिको एयरपोर्टमा त के थियो र हर एक घरबाट सबै मान्छेहरू उपस्थित हुनेछन् अनि सरकारले जे सक्छ त्यो गरे हुन्छ।
भरिभराउ थिए।
तर अगाडि हामी जबरजस्त राजालाई ल्याउँछौँ ल्याउँछौँ, सडकमा ल्याउँछौँ।
84 अघि
84 अघि होइन, यो तिहारपछि, यो तिहारपछि
तिहार लगतै राज संस्था फर्किँदैछ।
छठी माताको त्यसमा कामना हुन्छ। दसैँमा हामी कसरी कसरी नौदशामा के के पूजा गर्छौँ थाहा छँदैछ। तिहारमा माताको कामना हुन्छ। हिमाल पहाड मधेस सबैतर्फबाट देवी देउरालीहरू, देवी थानहरूदेखि लिएर मठ मन्दिर सबै, गुम्बा मस्जिद चैत्य सबैबाट बल मागिन्छ, प्राप्त हुन्छ। यो सँगसँगै छैठको सुरुवात सँगसँगै राजा सडकमा हामी लिएर आउँछौँ र आन्दोलन त्यसरी अगाडि बढ्छ। यो राजाबाट भएको पहिलो सम्बोधनमा अब मैले गुमाउन बाँकी के छ भनेर सोधिएको छ।
के छ?
त्यो गुमाउन बाँकी राजगद्दी, राजमुकुट र तपाईँको राजदण्ड, यो तिनवटा कुरा गुमिसकेपछि अब बाँकी केही छैन। गुमाउन बाँकी एउटै ज्यान हो। ज्यान ठुलो कुरा होइन, राजाको पनि ठुलो कुरा होइन, तपाईँ हाम्रो पनि ठुलो कुरा होइन।
प्रजाको पनि होइन,
हेर्नु, मान्छेहरू प्रजा प्रजा भन्छन्, मैले त्यसमा आउला। राजाबाट भनेको भने म यो एउटै ज्यान पनि गुमाउन तयार हुनेछु है, बुझिराख भनेको सङ्केत हो त्यो पहिलो सम्बोधनको। मैले त्यति बेलै तपाईँसँगैको अन्तर्वार्तामा पनि भनेको थिएँ, गुमाउन बाँकी अब केही छैन। यो अन्तिम एउटा हुनेछ जो सफल नै हुनेछ।
निर्णायक आन्दोलन हुनेछ।
यो निर्णय त भइ नै सकेको छ, परिणाम मात्रै आउन बाँकी रहेको छ।
तर कुन शर्तमा स्वागत? जस्तो कि हामीले देख्यौँ जुम्लामा एकजना अहिले सामान्य रूपमा बुझ्ने भने उहाँ आम नागरिक हो, पूर्व नवयुवराज हृदयेन्द्रजी उहाँ जान बित्तिकै जुन खालको ताण्डव तपाईँले देख्नुभयो सदनमा र एकपछि अर्को अभिव्यक्ति, कटाक्ष, कमेन्ट्स, टिप्पणी देख्नुभयो ठुल्ठुला नेताहरूको, देलान् सम्भव छ, सहज छ?
अब नेता भनेको चाहिँ 80 वर्ष पुगेको र नवयुवराज भनेको चाहिँ भर्खर 21 वर्ष 22 वर्ष पुगेको पनि सँग तपाईँको नेता चाहिँ जहिले पनि लिलीपुटै हुन्छ भन्ने यो उदाहरण हो।
एउटा भ्लगले हलाइदियो,
यति लिलीपुटै हुन्छ भन्ने एउटा उदाहरण हो। किनकि यिनीहरू हत्याका लागि जन्मिएका हुन्, यिनीहरू हिंसाका लागि जन्मिएका हुन्, यिनीहरू देश बेच्न जन्मिएका हुन्, यिनीहरू महाकालीमा नेपालको शिर निहुर्याउन जन्मिएका हुन्, यिनीहरू एमसिसीमा नेपालको स्वाधीनता बेच्न जन्मिएका हुन्। तर यो देश बचाउन, देशबाट यी देश विरोधीहरूलाई अन्त्य गर्न जन्मिएको नवयुवराज राज हो। श्रीपाद नवयुवराज राजको एउटा कुनै पनि त्यस्तो शब्द वाक्य त्यहाँ छ जसले कुनै नेतालाई नराम्रो लाग्ने कुरा बोलेको होस्।
आक्षेप लगाएको होस्।
केपी ओलीले बोलेको त्यस्तो क्षुद्र, अशिष्ट, असभ्य भाषा अस्ति भर्खरै पनि बोलेको सुने मैले। केपी ओलीले असभ्य मान्छे, अनपढ मान्छेले राजा मान्छन् भनेर अस्ति भर्खरै भनेको सुने, त्यसैमा उहाँले भनेको छ।
कुशको राजा भन्नुभयो। हो,
अनि बेलायतका मान्छे अनपढ हुन् कि केपी ओली अनपढ हो? हेर्नुहोस् है, जापानका मान्छे अनपढ हुन् कि केपी ओली अनपढ हो? कस्ता दास र रैतीहरू छन् त्यहाँभित्र जसले यस्तो मूर्खको कुरा पत्याइरहेका छन्।
कतै दुई तिहाईको बलमा जुम्लाकै जस्तो खालको माहौल बन्यो, एउटा भ्लगले सामाजिक सञ्जाल लगभग एउटा चाहिँ पिकमा पुगेको अवस्था थियो। अब नवयुवराज हृदयेन्द्रतर्फ कतै हत्कडी जान सक्ने दुई तिहाईको त्यस्तो त देखिँदैन।
लगाए हुन्छ, चाँडै अन्त्य हुनुपर्ने छ भने लगाए हुन्छ, चाँडै अन्त्य हुन मन छ भने लगाए हुन्छ।
माओवादी नेतृत्वको त तपाईँले देख्नुभयो होला पोस्ट कमेन्ट,
उनको किस पनि देखाएको थिएँ, उनको किस पनि देखाएको थिएँ।
व्यक्तिगत कुरा हो त्यो।
व्यक्तिगत कुरा त अनि नवराज राजको राजनीतिक कुरा थियो त त्यहाँ। नवराज राज श्रीपाद हृदयेन्द्रको राजनीतिक कुरा थियो कि व्यक्तिगत कुरा थियो?
भनेको आफ्नो अनुहार पनि हेर्नु पर्यो मान्यज्यूहरूले।
अनि उनले भन्दै थिइन् त्यहाँ राजा हुन्जेलसम्म यहाँ सिटामोल खान पाएनन् भनेर भन्दै थिइन्, संसदमा पनि भन्दै थिए ती पटमूर्खहरू।
हो।
तर राजाले 24 सालमा त्यहीँनिर खोलिदिएको स्वास्थ्य चौकी त यिनै नेताहरूले बन्द गराएका होइनन्? त्यही भिडियोमा छ नि, 24 सालमा यहाँ राजाले खोलेको थियो स्वास्थ्य चौकी, अनि त्यही अरूसँग केस गर्दै हिँड्नेले भत्काएको होइन त्यहाँ, हो कि होइन?
हो। फेक हो रे, एआई हो, मुद्दा हालिसके राप्रपा सांसद राप्रपा कार्यकर्ता विरुद्ध भनेर भन्दै हुनुहुन्थ्यो।
के चाहिँ फेक
त्यही तपाईँले भन्नेको चुम्बनको प्रसङ्ग।
होइन? त्यो फेक हो भने कारवाही गर्नुहोस्, हामीले त देखायो। ल त्यो फेक भएछ अरे। अनि सिटामोल खान राजाले नदिएको फेक हो कि तिनले त्यहाँनिर मान्छे मारेको फेक हो?
हामीले सोझा साझा जुम्लीहरूलाई चाहिँ नि अन्यलतामा राखेर चाहिँ राज संस्थाको एउटा माइन्डसेट चाहिँ थोपिँदैछ भन्नुभयो उहाँले।
तिनले 5 अनि सोझा साझा जनतालाई गरेकै हो त त्यो, सोझा साझालाई गरेर प्रष्टसँग आँखा देखाइदिएको हो। 24 सालमा मेरो हजुरबुवाको पनि होइन बुवाहरूले यहाँ सिटामोल खान खोलिदिएको स्वास्थ्य केन्द्र 17,000 मार्ने तिम्रो नेताहरूले बन्द गराइदिए भनेर आँखा खोलिदिएको हो नि, ठिकै हो त।
अब अधिवक्ताज्यू
तर जुम्ली जनतालाई त्यस्तो सोझा सिधा भन्नेहरूले जुम्ली जनताको अपमान गरेका छन्। जुम्ली जनता सोझा सिधा छैनन्। सोझा सिधा भएका भए राजा चाहिन्छ भनेर ज्ञानेन्द्र शाहीलाई जिताउने थिएनन्।
स्वाभिमानी छन्।
तिम्रा युग गइसक्यो, तिमीले झुक्क्याउने अब।